नेपाली चलचित्रमा सदाबहार अभिनेत्रीको परिचय बनाएकी रेखा थापाले आज भदौ 5बाट एक वर्ष उमेर थपेकी छिन्। विकिपिडियाका अनुसार उनको जन्म सन् 1982 अगस्त 21 तारिक हो। झन्डै एक दशकदेखि नम्बर 1 अभिनेत्रीको पगरी गुथेकी रेखा डेढ दशकदेखि फिल्म क्षेत्रमा सक्रिय छिन् र उनले आजका मितिसम्म 100 भन्दा बढी फिल्ममा अभिनय गरिसकेकी छिन्। रेखाको पहिलो फिल्म हो हिरो, जो व्यावसायिक रूपमा सफल हुन सकेन, तर उनी भित्रको सम्भावनालाई त्यही फिल्मले उजागर गर्यो। उनी लामो रेसको लागि आएकी हुन् भन्ने पनि त्यही फिल्मले देखायो। समीक्षक र फिल्मकर्मीको भविष्यवाणी क्रमशः मिल्दै गयो। उनी नेपाली अभिनेत्रीहरूमा सबैभन्दा अग्लो कद बनाइराख्न सफल हुँदै गइन्। फिल्ममा पुरुष हिरोको अनिवार्यता आवश्यक नरहेको उनले व्यवहारिक जवाफ फर्काइन्।
अब रेखा थापाको नेपाली फिल्ममा इन्ट्री 2057 सालतिर भएको। त्यो बेलामा ठ्याक्कै 57 सालतिरै हो, 56-57 सालतिर निखिल उप्रेती चाहिँ सात तलाबाट हाम फालेर होइन, हाम फालेर पिजडा भन्ने फिल्मबाट चाहिँ इन्ट्री भयो फिल्म इन्डस्ट्रीमा। एउटा चाहिँ नयाँ एउटा एक्सन स्टारको रूपमा एउटा निखिल उप्रेती चाहिँ प्रकट भएको थियो होइन नेपाली इन्डस्ट्रीमा। त्यही बेलामा रेखा थापा पनि होइन सँगसँगै यो इन्डस्ट्रीमा चाहिँ प्रवेश गर्यो। अब यता अब पुरुष कलाकारको एउटा जुन एउटा नायकको एउटा छवि निर्माण चाहिँ अब निखिलले गरिरहेको थियो भनेदेखि नायिकाको छवि चाहिँ रेखा थापाले चाहिँ निर्माण गरिन्। नयाँ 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 छवि कस्तो भनेदेखि रेखाभन्दा अगाडिका नायिकाहरू अब गौरी मल्ल, निरुता सिंह, जलसा, उनीहरू चाहिँ अलिक रोनाधोना खाले रोलहरू गरिरहेको थियो फिल्ममा होइन। नारी पुरै त्यो सासूले चाहिँ सासूबाट पीडित बुहारीको रोल होइन, अथवा श्रीमानबाट पीडित श्रीमतीको रोल यस्तो गरिरहेको थियो। तर अब रेखा थापाले चाहिँ रोनाधोना होइन कि अलिकति विद्रोही खालको होइन, विद्रोही खालको नारीलाई चाहिँ उनले चाहिँ अब पर्दामा ल्याए। अनि विद्रोही मात्रै होइन, अलिकति शारीरिक रूपमा बलवान पनि होइन। र नेपाली सौन्दर्य मनोविज्ञान कस्तो छ भने अब अलिकति महिलाहरूलाई अलिकति खाइलाग्दो महिलाहरूलाई नै मन पराउने खालको छ नि त एउटा मनोविज्ञान। त्यो जिरो फिगर भनेको चाहिँ अब पश्चिमेलीहरूको मनोविज्ञान भयो, तर अब नेपालीहरूलाई मनपर्ने भनेको चाहिँ अलिकति खाइलाग्दै होइन, त्यस्तो खालको चाहिँ ज्यान भएको एउटा रेखा थापा नेपाली फिल्ममा चाहिँ प्रवेश भयो।
अभिनेत्री हुन् रेखा, तर उनले परिचय थपेकी छिन् चलचित्र निर्माताको रूपमा। निर्माता भएर उनको नाम जतिमा जोडिएको छ ती सबैजसो फिल्म व्यावसायिक हिसाबमा सफल छन्, तर उनी जति सफल निर्मात्री हुन् त्यसभन्दा धेरै बढी सफल अभिनेत्री हुन्।
नेपालमा अझ कस्तो थियो भने गोरीलाई मात्रै राम्रो मान्थ्यो नि त होइन, अब केटी मान्छे भनेको गोरी हुनुपर्छ भन्ने खालको थियो। तर रेखा थापा गोरी होइन कि अब अलिअलि श्याम वर्णमै पर्छ होइन, काली काली भएन, काली काली पनि राम्रो हुनसक्छ भन्ने खालको एउटा फेरि त्यो पनि उनले इस्टाब्लिस गरिन्। अब यो विद्रोही खालको जुन रोलहरू उनले गर्दै गए र जस्तो अब दुर्गा, काली होइन, हिम्मतवाली भन्ने खालको जस्तो फिल्महरू चाहिँ उनले चाहिँ अब यही क्रममा चाहिँ अब बनाइन् होइन, त्यसमा चाहिँ अभिनय गरिन्। मेरो विचारमा दर्शकको नजरमा के अरे सफल हुन सक्नुको कारण चाहिँ मेरो विचारमा रेखाले जुन यो छवि ल्याए होइन, निर्माण गरिन् त्यही हो जस्तो लाग्छ होइन। रोनाधोना होइन, अब अलिकति विद्रोही खालको महिला होइन, उस्तै पऱ्यो भने अब खलनायकलाई पनि होइन कुटपिट गर्न सक्ने त्यस्तो खालको चाहिँ महिलाको छवि चाहिँ उनले पर्दामा चाहिँ निर्माण गरिन् र दर्शकले पनि त्यो मन परायो।
रेखा थापाले अभिनेत्रीहरूमा मात्र होइन, समकालीन युवाहरूमा समेत अग्लो कद स्थापित गरिसकेकी छिन्। सामाजिक सञ्जाल मार्फत पछ्याउनेहरूको भिडले उनलाई शक्तिशाली समेत बनाइदिएको छ। आजका मितिमा रेखालाई फेसबुकबाट मात्र 32 लाखभन्दा बढीले फलो गरिरहेका छन्। पछिल्लो समयमा रेखा समाजसेवामा पनि संलग्न हुन थालेकी छन्। उनले राजनीतिमा समेत फड्को मारेकी छन्।
अर्को कुरा कस्तो भने रेखा थापा चाहिँ अब यो फिल्मको पर्दामा मात्रै होइन, यो आफ्नो रियल जीवनमा पनि अलिकति स्वतन्त्रता प्रेमी चाहिँ हो भन्ने मलाई लाग्छ। कस्तो भनेदेखि जस्तो उनको अब जुन व्यक्तिगत फ्यामिलीको जुन कुराहरू छ होइन, स्क्यान्डलहरू, विभिन्न अब निर्माता कलाकारसँग सम्बन्धहरूको कुरा आउँछ, बेला बेला अफेयरको सम्बन्धमा कुरा आउँछ। त्यस हिसाबले पनि अब स्वतन्त्र होइन, अब आफूलाई मन लागेको सम्बन्ध छ भने अगाडि बढ्यो, नत्र भने त्यसलाई चाहिँ छोडेर अब समाजले के भन्ला, फलानाले के भन्ला भन्ने खालको नसोचिकन आफ्नो स्वतन्त्र हिसाबले जीवनलाई व्यतीत गर्ने होइन, जीवन बाँच्ने एउटा चाहिँ तरिका चाहिँ उहाँको चाहिँ छ। त्यो चाहिँ एकदमै मलाई चाहिँ एकदमै मनपर्ने कुरा हो। अनि अर्को अब हिम्मतवाली भन्ने उहाँले फिल्म राख्नुभयो नाम, आफ्नो फिल्मको नाम हिम्मतवाली नै हो। किनभने भन्दाखेरि रेखा थापाभन्दा अगाडिको नायिकाहरू चाहिँ अलिकति यो ग्ल्यामर पस्किनलाई अलिकति लजाउँथ्यो भनौँ न, हिचकिचाट त्यस्तो खालको हुने थियो। तर अब रेखाले चाहिँ त्यस्तो होइन कुरामा चाहिँ अलिकति अलिक उदार भइन् होइन, उदारता चाहिँ अप्नाइन् र फिल्ममा अलिकति ग्ल्यामर पनि होइन, त्यो चाहिँ मेरो विचारमा त्यो कस्तो भने कुण्ठित भएर बस्ने होइन कि नारीहरू चाहिँ खुल्नुपर्छ भन्ने खालको एउटा त्यसमा चाहिँ सन्देश चाहिँ छ मेरो विचारमा त्यो रेखाको जुन त्यो होइन उसमा। त्यस हिसाबले गर्दाखेरि यो नेपाली नारीहरूको नजरमा रेखा थापा अरू नायिकाभन्दा बढी पपुलर होला मेरो विचारमा। त्यो जुन नारी स्वतन्त्रताको कुरा गर्छ होइन, त्यसमा मिल्दामा चाहिँ रेखा चाहिँ अलि अगाडि नै छन्। र जस्तो स्वतन्त्रताको कुरा गर्दाखेरि अब सितिमिति कलाकारहरू खुलेर राजनीतिमा लाग्दैन, पार्टीमा चाहिँ प्रवेश गर्दैन। तर रेखा अब एकदमै आफ्नो करियरको पिक टाइममा पनि अब कसैको पनि परवाह नगरिकन अब माओवादीमा प्रवेश गरिन् होइन, प्रचण्डसँग अब कम्मर मर्काएर नाचिन् होइन त्यो आमसभामा स्टेजमा। अनि जस्तो कलाकारहरू के छ भने ए राजनीति कलाकार भनेको राजनीतिबाट टाढा रहनुपर्छ भन्ने खालको एउटा मान्यता थियो। तर त्यसलाई ब्रेक गरेर अब उनी अब माओवादीमा प्रवेश गरिन्। त्यसपछि फेरि के भयो भने अब केही वर्षपछि फेरि माओवादी पनि ठिक अब लागेन अब होइन उनलाई, अब त्यसपछि फेरि राप्रपामा प्रवेश गरिन्। भने मतलब कस्तो भने आफूलाई समयअनुसार जुन ठिक लाग्छ त्यही काम गर्दै अगाडि बढिरहेको छ। अब अहिले राप्रपा चाहिँ फुटेर अब राप्रपा प्रजातान्त्रिक भनेर अब पशुपति शमशेर राणाले अब दर्ता गर्दैछ होइन दल। अब अहिले चाहिँ मेरो रेखा फेरि त्यही राप्रपा प्रजातान्त्रिकतिर होइन गएकी छिन्। भने मतलब के छ भने यो चाहिँ अस्थिरता होइन कि यो चाहिँ कस्तो भने स्वच्छन्दता चाहिँ हो। यो कलाकारितामा लागेर मान्छेले पैसा कमाउन सकिँदैन भन्ने खालको एउटा अथवा चाहिँ सर्भाइभ हुन नै एकदमै धेरै कलाकारलाई गाह्रो भइरहेको छ। तर फिल्म लाइनमा लागेर धन सम्पत्ति जोड्न कमाउन सक्ने एकदमै थोरै होइन व्यक्तिहरूमध्ये कलाकारमध्ये चाहिँ रेखा थापा पनि हो होइन। त्यो चाहिँ एकदमै आर्थिक रूपमा सम्पन्न, आफ्नो चाहिँ प्रतिभालाई युज गरेर फिल्ममा अभिनय गरेर होस् कि अथवा स्टेज प्रोग्राममा देश विदेशका स्टेज प्रोग्राममा गएर होस् कि विज्ञापनमा खेलेर होस् कि अथवा चाहिँ फिल्ममा निर्माण गरेर लगानी गरेर चाहिँ आफूलाई एकदमै आर्थिक रूपमा पनि सफल होइन बनाउन चाहिँ एकदमै रेखा थापा चाहिँ अगाडि अरूभन्दा अगाडि देखिन्छ होइन। यो एकदम उसको पोजिटिभ पक्ष हो यो।
रेखाको सम्पूर्ण अभियानले सफलता चुमुन् र चुमिरहुन्। हार्दिक शुभकामना।
यो अनएक्सपेक्टेड हो मेरो लागि चाहिँ। एकदमै एकदमै खुसी लागेको छ, फ्यामिली मेम्बर जस्तो महसुस भइरहेछ। कोइन्सिडेन्टली आज अब संजोगवश भनौँ न, बुवाको मुख हेर्ने दिन र मेरो बर्थडे एकै दिन परेको छ। यो एउटा संजोग पनि हो र अब अलि फरक किसिमको अनुभूति पनि भइरहेछ। र अहिले चाहिँ म विशेष फोकस रुद्रप्रियामा भएको भएर पनि बर्थडेको लागि त्यति धेरै प्रिपरेसन त थिएन। कार्तिक 2 गते फिल्म ल्याउनु पर्ने भएको भएर एकदम हतार छ हामीलाई, टाइम पनि धेरै कम छ। दर्शकहरूलाई धेरै धेरै धन्यवाद। 16 वर्षको उमेरदेखि आज कति 17 वर्ष भएछ चलचित्र क्षेत्रमा आएको। ठ्याक्कै म फिल्म लाइनमा आउँदा जुन टिनेजको थिएँ 16 वर्षको, फिल्मको अवधि पनि 17 टिनेज भनौँ न त्यति नै वर्ष भएछ फिल्ममा खेल्न थालेको पनि। अब कतिखेर हुर्किएँ तपाईँहरूको छत्रछायामा, तपाईँहरूको मायामा पत्तै भएन। आज पनि मलाई त्यही 16 वर्षको रेखा थापा हुँ भन्ने अनुभूति हुन्छ। तपाईँहरूले यति धेरै माया दिएर, यति धेरै पुलपुल्याएर तपाईँहरूको आफन्त जस्तो गरेर मलाई यो क्षेत्रमा एक छत्र बस्नलाई जुन आशीर्वाद दिनुभएको छ, मेरो भावी योजनाका लागि पनि तपाईँहरूले त्यति नै आशीर्वाद माया दिनुहुन्छ भन्ने कुरामा म विश्वस्त छु। र तपाईँलाई जुन प्रकारले चाहिँ चलचित्र क्षेत्रबाट मैले सकेसम्म जति गर्ने कोसिस गरेँ त्यसमा साथ दिनुभएको छ र प्रत्यक्ष रूपमा तपाईँहरूसँग हातेमालो गरेर यो समाजको सेवा गर्न चाहन्छु, राष्ट्र निर्माणमा सहभागी हुन चाहन्छु। त्यसका निमित्त पनि तपाईँहरूले मलाई साथ दिनुहुन्छ होला भन्ने कुरामा चाहिँ एकदम ढुक्क छु म। Thank you so much. सबैको कल्याण होस् र तपाईँहरूको माया यसरी नै पाइराखौँ। Thank you.